मलाई चाहिँ सबैभन्दा अहिलेसम्म धेरै मन परेको चाहिँ the good अर्थ हो, पेस बकको होइन। त्यो किताब चाहिँ एकदम निकै पुरानो किताब पनि हो होइन, 1930s को किताब होला त्यो, नोबल जित्ने किताब। त्यहाँ चाहिँ त्यो चिनको एउटा गाउँको कथालाई जसरी देखाइएको छ, त्यहाँको भोकमारीको कथा जसरी आएको छ, त्यो आम मान्छेको त्यो एउटा सङ्घर्ष गर्ने मान्छेको कथालाई जसरी देखाएको छ, त्यो सबैभन्दा धेरै मन परेको हो। अनि दोस्रो चाहिँ तेहरिना दुरानीको, पाकिस्तानी राइटर हुनुहुन्छ उहाँ, उहाँको त्यो किताब छ ब्लेस्फेमी भन्ने। त्यो किताब चाहिँ मलाई धेरै मन परेको, निकै अगाडि पढेको हो, तर त्यो पढिसकेपछि अहिलेसम्म पढ्दा पनि म त्यही किताबको नाम लिइरहेको हुन्छु होइन। त्यो चाहिँ कस्तो भने त्यो मुस्लिम समाजभित्र होइन, एउटा धर्मगुरुले चाहिँ एउटा महिलामाथि गरेको जुन शोषणको कथा छ, त्यो कसरी चाहिँ त्यहाँ शोषण हुन्छ र एउटा सामान्य महिलालाई बिहे गरेर लगेपछि उसलाई चाहिँ कति प्रकारले चाहिँ शोषण गरिएको छ, यौन शोषणदेखि लिएर उसको हर कुरोमाथि शोषण कसरी गरिएको छ भन्ने कथा चाहिँ एकदमै राम्रोसँगले देखाएको जस्तो लाग्छ। अनि त्यसले चाहिँ त्यहाँको समाज पनि झल्काइएको हो कि भन्ने हिसाबले पनि मलाई धेरै मन परेको।